ओलीसँगै स्पेन गएकाहरू नफर्किएको विषयमा प्रधानमन्त्री ओली विरुद्ध पर्यो अख्तियारमा उजुरी। दर्शकवृन्द, मान्छे बेच्ने एमाले, जग्गा दलाली गर्ने एमाले, एमाले बैंक घोटाला गर्ने एमाले, एमाले यसरी बदनाम भइरहँदा एमाले ओली भ्रष्टाचारीको अनुहार नहेर्ने भन्दै अनुहार नहेरेरै भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। प्रधानमन्त्री ओलीको र रासोपाको त झनै पानी बारबारको स्थिति छ। नयाँ शक्तिको रूपमा उदाएको रासोपालाई प्रधानमन्त्री ओलीले आफ्नो बाटोको रोडा झैँ सम्झेको जस्तो देखिन्छ। यसैबीच रासोपा र एमाले बीच जुहारी चलेको विषय हो स्पेन प्रकरण। गत असार 16 गतेदेखि 21 गतेसम्म स्पेनमा भएको International Conference on Financing for Development of United नेसन्समा सहभागी हुन प्रधानमन्त्री ओलीको नेतृत्वमा गएको नेपाली प्रतिनिधि मण्डलका 10 जना नफर्किएको भन्दै सोभिताले आरोप लगाएपछि ओलीको विरोध र बदनामी चरम बिन्दुमा पुगेको थियो। रासोपा र ओलीको रुष्टताको आगो दनदनी बलेको छ। त्यही दन्केको आगोमा पेट्रोल हाल्दै अहिले अख्तियारमा ओली विरुद्ध मुद्दा परेको छ। ओलीसँगै स्पेन गएकाहरू नफर्किएको विषयमा छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिन्धुलीका युवराज सफलले आज आयोगमा उजुरी दर्ता गराएका छन्। गत असार 16 गतेदेखि 21 गतेसम्म स्पेनमा भएको International Conference of Financing for Development of United नेसन्समा सहभागी हुन प्रधानमन्त्री ओलीको नेतृत्वमा गएको नेपाली प्रतिमण्डलका 10 जना नफर्किएको समाचार आइरहेको जनाउँदै उनले अनुसन्धानको माग गरेका छन्। तेह्रथुमका फुर्वा जीवन, काभ्रेका राजेश, झापाका एटराज पणिएता, ताप्लेजुङका डन्डु शिक्षा, चितवनका अर्जुन, म्याग्दीका रबिन र पर्वतका हरिप्रसाद नफर्किएको र उनीहरूसँग लाखौं रकम असुलेको उजुरीमा उल्लेख छ। विभिन्न देशका राष्ट्र प्रमुख, विश्व तथा क्षेत्रीय सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ प्रणालीका पदाधिकारीहरू तथा मुलुककै प्रधानमन्त्री जस्तो व्यक्ति सहभागी कार्यक्रममा मानव तस्करहरूले लाखौं रकम असुलेर नेपाली तस्कर गरेको विदेश लैजानेले सिङ्गो देशको बेइज्जती भएको उजुरीकर्ताको भनाइ छ। यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री ओलीले नै लिनुपर्ने उल्लेख गर्दै उजुरीमा भनिएको छ। उहाँले नैतिकताको आधारमा तत्काल प्रधानमन्त्री पदबाट राजीनामा दिएर मानव तस्करी प्रकरणमा उहाँमाथि छानबिन गरी आवश्यक कानुन कारबाही समेत गर्नुपर्ने देखिन्छ। मानव तस्करी प्रकरणमै समातिएका कोशी प्रदेशका तत्कालीन आन्तरिक तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई जसरी प्रधानमन्त्री ओलीलाई पनि तत्काल पक्राउ कारबाही गरी अगाडि बढाउन माग गरेका छन्। साथै तस्करी प्रकरणमा 10 जनाको नाम समावेश तथा कागजात तयार पार्ने भूमिकामा को थिए, कार्यक्रममा कसरी उनीहरूको नाम घुसाइयो, प्रधानमन्त्रीले के आधारमा उनीहरूलाई भ्रमण टोलीमा राखे, यो विषयमा प्रधानमन्त्रीको धारणा के छ भनी उनलाई अख्तियारमा बोलाएर बयान लिन पनि उजुरीमा आग्रह गरिएको छ। यो उजुरीलाई प्राथमिकताको साथ अनुसन्धान गरी यस प्रकरणमा प्रधानमन्त्रीको संलग्नता के कति छ वा छैन, छ भने कसरी छ, छैन भने कसरी छैन, यति धेरै सङ्ख्यामा मानव तस्करी हुँदा प्रधानमन्त्रीलाई जानकारी हुनुपर्ने हो वा होइन, कतै प्रधानमन्त्रीकै संलग्नता त यो भइरहेको छैन वा उहाँलाई गुमराह पारेर मानव तस्करी भएको हो, यसको जवाब सिङ्गो नेपाल र नेपाली नागरिकले खोजिरहेका छन्। अत यस प्रकरणलाई छिटो छरितो तरिकाले अनुसन्धान गरी दोषीलाई हदैसम्मको कारवाही गर्न यो उजुरी पेश गर्दछु, युवराज सफलले भनेका छन्।